वृद्ध वृद्धाहरू एक्लै बस्ने जनसङ्ख्या चाहिँ अब क्रमशः अलिकति बढेको चाहिँ देखिन्छ। त्यो भनेको के त भन्दाखेरि अब हाम्रो फ्यामिलीको साइज पनि अब चाहिँ घट्दै गयो। अब वृद्ध वृद्धाहरू घरमा एक्लै बस्नुपर्ने अवस्था आउन सक्छ र त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्योसँग अब वृद्धहरूलाई कसरी हेरचाह गर्ने, केयर कसरी गर्ने भन्ने अवस्थामा चाहिँ च्यालेन्जहरू चाहिँ आउन चाहिँ सक्छ। यो चाहिँ हामीले विगतका भएका जनगणनाको तथ्याङ्कको ट्रेन्ड हामीले राखेको हो। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि वृद्धहरूको पपुलेसन चाहिँ अब 1952-54देखि 1981सम्म लगभग 5 वर्षकै 1991सम्मै करिब करिब 5 वर्ष 5%कै हाराहारीमा भएकोमा अब त्यो डबल भएर 20-30 वर्षमै अहिले चाहिँ हाम्रो चाहिँ डबल भइसकेको छ, करिब 10% पुगिसकेको छ। र अहिले हामीले के फोरकास्ट गरेका छौँ भनेदेखि अब 21 वर्षमा फेरि यो 10को बदलामा यो चाहिँ डबल भएर 20 पुग्छ। त्यसले अब वृद्धहरूको जनसङ्ख्या चाहिँ यसरी चाहिँ बढ्ने र चाहिँ बच्चाहरूको अनुपात र अनि 15देखि 59 वर्षको अनुपात चाहिँ घट्दै जाने देखिने चाहिँ यो ट्रेन्ड देखिन्छ। हामीले डिपेन्डेन्सी रेसियो कुरा गऱ्यौँ भनेदेखि डिपेन्डेन्सी रेसियो भनेको चाहिँ 60 भन्दा माथिको पपुलेसनलाई काम गर्ने उमेर समूहको 15देखि 59 वर्षको पपुलेसन डिभाइड गर्दाखेरि आउने जुन डिपेन्डेन्सी रेसियो छ त्यो चाहिँ हाम्रो समग्रमा 16.5 छ। भन्दाखेरि 100जना 15देखि 59 वर्षको पपुलेसन हुँदाखेरि 16जना चाहिँ 60 वर्षभन्दा माथिको पपुलेसन हुन्छ। यो डिपेन्डेन्सी रेसियो चाहिँ क्रमशः बढ्दै जान्छ र यसलाई हामीले चाहिँ प्रदेशगत रूपमा र जिल्लागत रूपमा पनि हेरेका छौँ। गोर्खामा सबभन्दा बढी देखिएको छ भन्दाखेरि त्यहाँ चाहिँ वृद्धको सङ्ख्या बढी देखियो भने डोल्पामा चाहिँ कम देखिएको छ, कर्णाली अञ्चलमा अलिकति कम देखिएको छ भनेदेखि ए बिचको गण्डकी क्षेत्रतिर अलिकति वृद्धहरूको सङ्ख्या बढी। हाम्रो 5वटा बोलिने भाषाहरू यिनै हुन्, नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ। यिनीहरूको संरचनागत परिवर्तन चाहिँ जनगणना अनुसार चाहिँ त्यति धेरै चाहिँ देखिँदैन। अब हामीले मातृभाषाको रूपमा चाहिँ हाम्रो चाहिँ मदर टङको रूपमा हामीले बोल्ने भाषा हेर्दाखेरि अघि पनि मैले निवेदन गरेँ, नेपालमा 44.9% व्यक्तिहरू चाहिँ मातृभाषाको रूपमा नेपाली भाषा प्रयोग गर्छन् भन्ने देखिन्छ। त्यो नेपाली भाषा प्रयोग गर्ने दर चाहिँ अब लुम्बिनी प्रदेशदेखि लिएर कर्णाली प्रदेशमा अलिकति बढी देखिन्छ मदर टङको रूपमा नेपाली भाषा बोल्ने भनेदेखि। अब मधेस प्रदेशमा मातृभाषाको रूपमा नेपाली भाषा बोल्ने दर चाहिँ कम छ, 5.76% व्यक्तिहरूले मात्रै नेपाली भाषा मातृभाषाको रूपमा प्रयोग गर्छन् मधेसमा भनेदेखि। सबैभन्दा बढी कर्णाली प्रदेशमा 88.85%ले बोल्छन्।
आयुमा हाम्रो एउटा भूगोलको संरचना कस्तो किसिमको छ भने हामीले त्यो नक्सा हेऱ्यौँ भने, त्यो मृत्युको नक्सा हेरेर त्यो हामीले चार्ट गरेका छौँ, त्यो हेऱ्यौँ भने तल लुम्बिनी प्रदेशतिर तपाईँ जानुभयो भने लुम्बिनी प्रदेश चाहिँ कर्णालीमा पनि जोडिएको छ, सुदूरपश्चिममा पनि जोडिएको छ। मृत्युको सङ्ख्या चाहिँ लुम्बिनी प्रदेशमा बढी छ, जहाँ त्यहाँ चाहिँ औसत आयु निकै कम छ लुम्बिनी प्रदेशमा। र यतापट्टि कर्णाली र सुदूरपश्चिममा हेऱ्यो भने अलिकति औसत आयु अरूभन्दा बढी देखिन्छ। र महिला र पुरुषमा हेर्दा चाहिँ महिलाको चाहिँ सबै ठाउँमा लगभग औसत आयु विगतको देखिने ट्रेन्ड हो, तर तथापि अहिलेको डेटाले चाहिँ अझै ग्याप चाहिँ बढाएको देख्छौँ हामीले। यो चाहिँ एउटा माइग्रेसन प्याटर्न एउटा जुन हामी छ बसाइसराईको हाम्रो भूगोल छ जुन, त्यो भूगोलको कारणले गर्दाखेरि जेनरली डेटाले के देखाउँछ भने 50 वर्षदेखि माथिका जुन मानिसहरू पहाडतिर बिमारी हुन्छन् त्यो चाहिँ तल लुम्बिनीतिर अरू तल झर्ने, कर्णालीको हिसाबले तल झर्ने र सहरमा झरेर मृत्यु हुँदाखेरि उनीहरूको परिवार हाम्रो संरचना कस्तो छ भने एउटा परिवारको चाहिँ माथि पनि घर, तल पनि घर, काठमाडौँमा पनि घर, अझै एउटा दाजु माथि बस्छ भने एउटा भाइ तल बसिरहेको हुन्छ। त्यसले गर्दा मृत्यु हुँदा चाहिँ फरक घरमा गएर मृत्यु हुने र त्यसको रेकर्डिङ सिस्टम चाहिँ सहरमा गएर रेकर्डिङ हुने सिस्टम हुन्छ र उसले उत्तरदाताले त्यो किसिमले दिएको कारणले पनि यो एउटा माइग्रेसनको हिसाबले सहरमा चाहिँ लाइफ एक्सपेक्टेन्सी पनि त्यही किसिमको छ, वातावरण पनि होला त्यो किसिमले पनि होला। त्यसले गर्दा अलिकति ग्रामीण र सहरी क्षेत्रमा चाहिँ सेवा सुविधासँग पहुँच र बसाइसराईको कारणले गर्दा त्यो बढी भएको देखिन्छ। हामीले चाहिँ यो हेर्दा ठ्याक्कै ग्रामीण र रुरलको यो हेर्दा पनि त्यही देखिन्छ। हाम्रो संरचना कस्तो छ भने अहिले सहरी क्षेत्र अर्बन सेक्टर 71.7 चाहिँ भर्खर जन्मिएको बच्चा बाँच्न सक्ने सम्भावना चाहिँ 71-72 वर्ष जस्तो देखायो सहरी क्षेत्रमा भने रुरलमा पनि 72 नै जस्तो हाराहारी छ, 72.23 छ। यो चाहिँ अहिले हामीले छुट्याएका छौँ अर्बान भनेर गाउँपालिका र नगरपालिका नभनिकन हरेक क्षेत्रलाई चाहिँ हामीले फरक ढङ्गले हेरेको कारणले गर्दाखेरि अहिले सहरी क्षेत्रमा चाहिँ सेवा सुविधाको पहुँचको कारणले त्यहाँको चाहिँ मान्छेहरूको चाहिँ मृत्युदरमा अलिक बढी देखिएको कारणले त्यो देखिन्छ। एउटा जात जातिमा पनि त्यही किसिमको ट्रेन्ड छ, सबभन्दा बढी कम चाहिँ दलित वर्गमा चाहिँ सबभन्दा बढी औसत आयु चाहिँ कम देखिन्छ भने अरू हिल जात जातिमा चाहिँ अलिक बढी देखिन्छ। मेन कुरो रहनसहन, वातावरण र अर्को चाहिँ बसाइसराईको ट्रेन्ड र मृत्यु चाहिँ सबभन्दा बढी मृत्युदर चाहिँ हिमाली पहाडमा कम मृत्युदर भएको कारणले चाइल्ड मोर्टालिटी होस् या अरू कुनै मृत्यु होस् त्यो नभएको कारणले चाहिँ फरक हो। र महिलाहरूको मृत्यु चाहिँ सबैभन्दा कम छ पुरुषको भन्दा, एकदमै न्यून देखिन्छ र त्यो कारणले गर्दा चाहिँ फरक आएको।
सामान्यतः के छ भने स्वास्थ्यका सुविधा सहरमा बढी छ। बिरामी भइसकेपछि सुविधा कम भएको ठाउँबाट सहर बढी भएको ठाउँमा झरेन ट्रेन छ र उहाँ लामो समय गाउँमा बिताए पनि उहाँको मृत्यु निर्णय अवस्था कहाँ हुन्छ? उहाँ सहर अवस्थामा पुग्नुहुन्छ र त्यो उहाँको गणना हामी काउन्ट चाहिँ कहाँ गएर गर्ने भयो भन्दाखेरि सहरबाट काउन्ट भयो। यथार्थमा यो हाम्रो गणनाको विधिले पनि थोरै फरक गर्छ। अर्को दोस्रो चाहिँ कुरो के छ भने गाउँमा बस्ने मान्छेहरू, स्वस्थ मान्छेहरू त गाउँमै बसिरहनु भएको छ लामो समयसम्म, त्यो उहाँको चाहिँ मृत्यु त त्यहीँ, मृत्यु गणना त्यहीँ हुन्छ। र अर्को चाहिँ यो स्वास्थ्यका सम्बन्धित कतिपय प्रतिवेदनले पनि महिलाहरूमा पुरुषमा भन्दा रोग प्रतिरोधक क्षमता बढी छ भनेर भनिरहेको छ। त्यो कारणले पनि महिलाहरूको यो मृत्युदर चाहिँ संसारकै हिस्ट्री हेऱ्यो भने पनि महिलाहरूको औसत आयु बढ्दो गतिमा छ। र यी दुई तिनवटा कारणले र गणना विधिले पनि यदि हामीले जसको घर जहाँ थियो त्यहीँ गणना गरेको भए सायद ग्रामीण भेगकै मृत्युदर बढी देखिन्थ्यो होला। तर कमसेकम भाषा र जात जातिको क्लस्टरिङ गरेर एकचोटि गणना रिगणना गर्नुपर्ने बेला भएको छ। त्यसलाई छुट्टै ढङ्गले हेर्नुपर्छ, त्यो छुट्टै विषय हो। यद्यपि राज्यले दिएका सुविधाहरू दिइसकेपछि उसले पाउने समावेशीका सुविधा, समावेशी लगायतका विभिन्न सुविधाहरूले आफ्नो पहिचान खोज्नु स्वाभाविक हो। अनि अर्को सँगसँगै तपाईँले जुन सिफ्टिङको कुरा गर्नुभएको छ, यो चाहिँ विकास क्रमको विकासको गति हो। हेर्नुहोस्, तपाईँको मलाई लाग्छ अबको 10 वर्षपछि नेपालमा बोलिने दोस्रो भाषा, धेरै मान्छेको दोस्रो भाषा, मातृभाषा जस्तो दोस्रो भाषा नेपाली सँगसँगै अङ्ग्रेजी आउन सक्छ। बिस्तारै सामुदायिक विद्यालयले पनि अङ्ग्रेजी भाषा पढाउन सुरु गरिसकेको छ। त्यसको नतिजा के हुन्छ भने बिस्तारै अङ्ग्रेजी र नेपाली भाषाको वर्चस्व छ। अहिले हाम्रो राष्ट्रिय भाषा भएको नेपालीको वर्चस्व सधैँ कायम रहन्छ, त्यसपछि अरू भाषाहरू बिस्तारै पछाडि जान्छ। किनभने जहाँ सुविधा पाइन्छ त्यहाँ सर्छ मान्छे, त्यो मान्छेको जातिगत स्वभाव हो। अथवा भाषा आयोगले आफ्ना भाषाहरूको संरक्षण गर्नका लागि हो। अब कतिपय भाषाहरू बोल्ने भाषाहरूको लिपि छैन, रेकर्ड नै छैन। अब हाम्रा कतिपय जातहरू छन्, हेर्नुहोस्, त्यो जात बस्ती त भेटिन्छ तर कहाँबाट आयो भेट्दैन। जस्तो म मेरो आफ्नो जातको विषयमा भन्छु, मेरो थर धादिङमा भेटिन्छ, अब चितवन गोर्खा गएको छ, तर हामी कहाँबाट त्यहाँ कुन थरको मान्छे आएर बस्छ मलाई अहिलेसम्म हामी पत्ता लगाउन सकेनौँ। हाम्रो थरको अब ओरिजिन कता हो त? अब त्यो अब खोज्दै पहिचान खोज्ने भन्दा पनि हामीले सोसाइटीमा चाहिँ सरकारी निकायले एउटा मेसेज के दिनुपर्छ भने सबैको सम्मान हुन्छ, जान्ने भाषा बोल्न जान्छु या जान्दैन सोध्नु अब कतिपय कुरो क्वेसन अत्यन्त अप्ठ्यारो हुन्छ, आउँछ या आउँदैन भनेर भेरिफाई गर्ने माध्यम छैन, मान्नुपर्छ। अब फेरि भर्खर जन्मेको बच्चालाई भाषा बोल्न आउँछ भन्न मिल्दैन। ए 2 वर्षको अमिताभ बच्चाले बोल्दैन, त्यसलाई तपाईँलाई बोल्न आउँछ सोध्नु त भएन नि। त्यसले यो तथ्याङ्क कलेक्सन संरक्षणको छुट्टै विषय छ। अब तपाईँहरू यसको प्रयोगकर्ता हो, भाषा आयोग यसको प्रयोगकर्ता हो। प्रयोगकर्ताका हिसाबले कसरी प्रयोग गर्दा ठिक हुन्छ र अर्को गणनाको बेलामा तपाईँलाई कस्ता कस्ता प्रश्न तपाईँलाई सहिलो पर्छ त्यो छलफल गरेर प्रश्न चाहिँ के प्रश्नहरू थप गर्न सकिन्छ। तर तपाईँहरू प्रयोगकर्ता भएकोले प्रयोगकर्ताका नाताले त अझ भाषा आयोग भाषा सम्बन्धी नीति निर्माता हो। नीति निर्माताको नाताले तपाईँलाई स्वतन्त्रता छ। हामीले निकालेको तथ्याङ्कहरूमा केही इरर छ भने बसेर गफ गरेर सल्टाउँ। तपाईँलाई स्वतन्त्रता छ, तपाईँलाई भाषा आयोग एकदम अधिकार सम्पन्न आयोग हो। मैले यति नै भने।